एउटा यताको सिङ्गा उता सार्न पनि यहाँ महाप्रबन्धकको निर्देशन चाहिन्छ, धेरै गाह्रो छ। तर सांस्कृतिक संस्थानको भवन चाहिँ कौडीको भाउमा चाहिँ गइरहेको छ भन्ने आम जनमानसको बुझाइ छ। अबको हाम्रो लक्ष्य भनेकै समृद्ध संस्थान त्यति मात्रै हो। अब उपरान्त सांस्कृतिक संस्थानमा त्यो सबै कुरामा महाप्रबन्धकको निर्देशन होइन, अब चेन अफ कमान्डको रूपमा आधारमा काम गरिन्छ।
जस्तो हामी अब हलमा जब हामी व्यापारी, हामीले धेरै व्यापार गर्दाखेरि पनि भोलि तपाईँहरूले नै प्रश्न गर्नुहुन्छ, ए नाचघरको काम व्यापार गर्ने हो।
सांस्कृतिक संस्थानको वर्तमान अवस्था, भावी कार्यक्रम र रणनीतिको बारेमा जानकारी दिनको लागि आज यो आयोजित पत्रकार सम्मेलनमा यहाँहरूको सहभागिताको लागि हामी हार्दिक आभार प्रकट गर्दछौँ। सांस्कृतिक संस्थानको बारेमा त मैले धेरै कुरा गर्नै परेन। यो एउटा ऐतिहासिक संस्था अनेक उतार चढाव पार गर्दै 2016 सालदेखि मा राष्ट्रिय नाचघरको रूपमा स्थापित भएर 2028 सालदेखि सांस्कृतिक संस्थानको रूपमा नेपाली नाटक, गीत, सङ्गीत, वादन क्षेत्रमा चाहिँ भनौँ न को संस्थागत विकासको लागि अहिले जुन ढङ्गले यहाँसम्म आइपुगेको छ, वास्तवमा यो संस्था आफैमा एउटा जीवन्त र ऐतिहासिक पृष्ठभूमिमा चाहिँ खडा भएको छ। तर अलि पछिल्लो समय तपाईँहरूलाई थाहा नै छ, पुस 14 गतेको मन्त्री परिषदको निर्णयबाट सांस्कृतिक संस्थानमा अध्यक्षमा प्रेमनाथ अधिकारीज्यू यहीँ हुनुहुन्छ र म महाप्रबन्धकको रूपमा यहाँ आइसकेपछि हामीले यो बिचमा यो संस्थानको विभिन्न गतिविधिहरू बारेमा हामीले अध्ययन यो आज एक महिनाको अवधिमा चाहिँ संस्थानको अवस्था, गतिविधि, विगत, वर्तमान यी सबै कुराहरूको चाहिँ हामीले विश्लेषण गरेर अब कसरी अगाडि बढ्ने भन्नेमा हामीले एउटा नयाँ सोच, नयाँ चाहिँ भनौँ न योजनाहरू हामीले बनाएका छौँ। र वास्तवमा सांस्कृतिक संस्थान अलिकति पछिल्लो अवस्थामा अनेक सम्भावना हुँदाहुँदै पनि त्यसको भनौँ सही सदुपयोग अथवा सही व्यवस्थापन नहुँदा अलिकति जटिल अवस्थामा छ। त्यो सबै आन्तरिक कुराहरू तपाईँहरूलाई आवश्यक पनि नपर्ला, तर पनि सांस्कृतिक संस्थानको भविष्य अत्यन्तै उज्जवल छ। किनभने संरचनाको हिसाबले, इतिहासको हिसाबले यहाँ जति पनि भनौँ कर्मचारी, कलाकारहरू हुनुहुन्छ, उहाँहरूको लामो अनुभव, उहाँहरूको चाहिँ योगदान, यी सबैलाई हेर्ने हो भने सांस्कृतिक संस्थान यति मजबुत छ। यति मात्रै हो, अब अलिकति त्यसमा चुस्त व्यवस्थापन, प्रभावकारी व्यवस्थापन, होइन, पारदर्शी व्यवस्थापन, त्यसमा कलाकारहरूको चाहिँ अलिकति क्रियाशील कर्मचारी र अलिकति सृजनशील कलाकार, यी तिनवटा पक्षहरूलाई अलिकति संयोजन गरेर अलिकति व्यवस्थापकीय पक्षलाई चुस्त दुरुस्त मात्रै बनायो भने सांस्कृतिक संस्थान भनेको चाहिँ साँच्चीकै सांस्कृतिक संस्थान, तपाईँ हामीले खोजे जस्तो, तपाईँ हामीले चाहिँ भनौँ न चाहे जस्तो हरेक मान्छेले हाम्रो सांस्कृतिक संस्थान हुने सम्भावना छ र हामी त्यही बाटोमा समृद्ध सांस्कृतिक संस्थान बनाउने निर्माणमा हामी जुटेका छौँ र त्यही क्रममा तपाईँलाई आज जानकारी दिनको लागि यो पत्रकार सम्मेलन आयोजना गरिएको हो।
योभन्दा अगाडि भनौँ न अब कतिपय कहिले कहिले हुन त सधैँ त्यस्तो नभएको होला, सधैँ हामी योभन्दा अगाडिका महाप्रबन्धकज्यूहरू कतिपय हाम्रो चाहिँ भनौँ न साथी जस्तै अब एजको हिसाबले मभन्दा एकदम धेरै सिनियरहरू हुनुहुन्थ्यो, तरै पनि अब इन्डस्ट्रीमा लामो समयसँगै काम गरेको उहाँहरू हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ कहिले कहिले मैले उस बेला पनि गुनासो गरेको छु, सुन्नुहुन्छ के गर्नु असोची, एउटा यताको सिङ्गा उता सार्न पनि यहाँ महाप्रबन्धकको निर्देशन चाहिन्छ, धेरै गाह्रो छ भनेर उहाँले कुरा मैले गुनासो गरेको मैले सुनेको छु, मसँगै त्यो सेयर गर्नुभएको छ। त्यो भएको हुनाले अब उपरान्त सांस्कृतिक संस्थानमा त्यो सबै कुरामा महाप्रबन्धकको निर्देशन होइन, अब चेन अफ कमान्डको आधारमा, जसरी एउटा सुरक्षा निकायमा चेन अफ कमान्डको रूपमा आधारमा काम गरिन्छ, त्यही प्रणालीमा अब हामी सांस्कृतिक संस्थानमा काम गर्नेछौँ। यो वास्तवमा यो सांस्कृतिक संस्थानको एउटा जीवन्त समस्या, एउटा भनौँ न ज्वलन्त समस्या हो। मैले अघि पनि भने यही आधारमा पनि आर्थिक रूपले सांस्कृतिक संस्थान एउटा सङ्गीन अवस्थामा छ भनेर मैले सङ्केत गर्न खोजेको पनि त्यही हो। र त्यो कुरा चाहिँ हामीले यहाँ प्रतिबद्धतामा पनि हामीले उल्लेख गरेका छौँ। सांस्कृतिक संस्थानको ऋण लगभग त्यो यो हुन त भवन बनाउँदाको चाहिँ भनौँ न यो नेपाल सरकारकै ऋण छ, कति अहिले
33 करोड भनौँ
33 करोड ऋण छ।
24 कतिबाट बढेर।
त्यसमा अलिकति अब प्रशासनिक केही खर्चहरू भनौँ न राम्रै ऋणभार छ सांस्कृतिक संस्थानलाई।
र त्यो चाहिँ अब मैले अघि पनि गरेँ, अब प्रशासनिक खर्च कटौती गर्ने, अब आर्थिक उपार्जनको हुन त सांस्कृतिक संस्थानले फेरि व्यापार व्यवसाय मात्रै गर्न थाल्यो भन्ने किसिमको त्यो चाहिँ अवधारणा पनि कतिपय आवाज आउँछ, त्यो पनि होइन। संस्थान भनेको सेल्फ सस्टेन भएको हुनाले हाम्रो मर्म र दायित्वलाई आत्मसात गर्दै हामी अगाडि बढ्नुपर्छ। त्यो हिसाबले भनेको अब त्यो संस्थानको ऋणभारको दायित्वहरू डेफिनेटली घट्दै जानेछ। यो मैले यो तपाईँहरूको हातमा आउनेछ, 1 वर्ष पछाडि, 2 वर्ष पछाडि, 3 वर्ष पछाडि यो तपाईँहरू हामी कहाँ आएर चाहिँ भनौँ न प्रश्न गर्नुभयो हुन्छ, त्यो चाहिँ डेफिनेटली घट्नेछ। र कतिपय यहाँ भनौँ न अग्रज कर्मचारीहरू जो उपदानमा जानुभयो उहाँहरूले पाउने पनि भनौँ न लगभग करोड प्लस नै होला, उहाँहरूले पाउनु भएको छैन। जीवनभर काम गरेर एउटा हात खाली जानु पर्दाखेरि उहाँहरूको मन पनि कति रोएको होला होइन, त्यो पनि हामीले अनुभूत गरेका छौँ र चाँडै नै उहाँहरूलाई केही किस्ताबन्दीमा भए पनि हामीले त्यो दिनेछौँ। र यो जुन सिएम ट्रेडिङको कुरा छ, यहाँ मात्रै होइन, आम चाहिँ भनौँ न जनगुनासो भनेको के छ भने अब भन्न मिल्थ्यो कि मिल्दैन थियो, रियालिटी के हो मैले पनि भनौँ न म अध्ययनको चरणमा छु, तर सांस्कृतिक संस्थानको भवन चाहिँ कौडीको भाउमा चाहिँ गइरहेको छ भन्ने आम जनमानसको बुझाइ छ। त्यो कुरालाई चाहिँ हामी मूल्याङ्कन गरेर डेफिनेटली संस्थानलाई चाहिँ न्याय हुने गरी त्यसलाई चाहिँ न्यायका आधारमा डेफिनेटली पुनर्मूल्याङ्कन हुनेछ, यो हाम्रो प्रतिबद्धता हो। अब भनेको हामीले चाहिँ नयाँ नयाँ जुन यो प्रोग्रामहरू भनौँ न हाम्रो संस्कृतिलाई प्रवर्धन गर्ने, हाम्रो संस्कृतिलाई चाहिँ भनौँ न जगेर्ना र त्यसलाई चाहिँ त्यो जगेर्नासँगै त्यहाँ व्यवसाय पनि गर्ने हिसाबले हामीले जुन नयाँ नयाँ कार्यक्रमहरू ल्याएका छौँ र जुन यो चाहिँ हाम्रो प्रशासनिक खर्च कटौतीहरूको हाम्रो योजना छ, यी दृष्टिकोणले बिस्तारै हप्ता महिना वर्ष हुँदै अबको सांस्कृतिक संस्थान भनेको बिस्तारै समृद्धितिर जानेछ। अबको हाम्रो लक्ष्य भनेकै समृद्ध संस्थान त्यति मात्रै हो। होइन, त्यो डेफिनेटली मैले अघि पनि भने त्यो डेफिनेटली पुनरावलोकन हुन्छ, किनभने त्योभन्दा अहिले अगाडि एउटा 30 वर्षको एउटा चाहिँ भनौँ न अवधिको लागि चाहिँ एउटा संस्थागत रूपमा चाहिँ एउटा सम्झौता भएको छ। अब त्यो सम्झौतालाई चाहिँ अब भनौँ न अब त्यसका चाहिँ हरेक बुँदाहरूलाई हेरेर अब भनौँ न कसरी मैले अघि पनि भने यहाँ पनि उल्लेख छ, न्यायका आधारमा सिएम ट्रेडिङलाई पनि अन्याय नहुने गरी, सांस्कृतिक संस्थानलाई पनि अन्याय नहुने गरी त्यो पुनरावलोकन हुन्छ। यतिमा तपाईँहरू ढुक्क हुनुभयो हुन्छ। अरू साथीहरूको केही जिज्ञासा? अब यो विषयमा कर्मचारी र कलाकार पनि भनौँ, उहाँ त कर्मचारी भन्दा बढी आम जनताले चिन्ने कलाकारको रूपमा हो। उहाँलाई यो कर्मचारी र कलाकारको तर्फबाट आफ्नो कुरा राखिदिन चाहिँ म प्रभाकर देव शर्माजीलाई अनुरोध गर्छु।
धन्यवाद महाप्रमुखज्यू। सञ्चालक समितिका अध्यक्ष आदरणीय प्रेमनाथ अधिकारीज्यू, सांस्कृतिक संस्थानका महाप्रबन्धक अशोक राईज्यू, कर्मचारी साथीहरू र सम्पूर्ण पत्रकार मित्रहरू जसले सांस्कृतिक संस्थानको हितलाई चाहेर उज्जवल भविष्यको कामना गर्नको लागि यहाँ आउनु पाल्नुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई म सांस्कृतिक संस्थान कलाकार कर्मचारीको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। धेरैभन्दा धेरै कुराहरू महाप्रमुखज्यूले यहाँ तपाईँहरू बिच राखिसक्नु भएको छ, मैले भन्नुपर्ने कुरा केही पनि छैन। सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरको इतिहासलाई म कोट्याउँदिनँ। संस्थान हिजो थियो, आज छ, भोलि पनि रहन्छ। सबभन्दा ठुलो कुरो संस्थानलाई कसरी लाने ड्राइभरको हात हुन्छ। ड्राइभर भनेको व्यवस्थापक महाप्रबन्धक हो। यहाँका कलाकार कर्मचारी उत्कृष्ट छन्, सबल छन्, हिजोदेखि नै काम गर्दै आएका छन् र जसले जसरी लाने हो, जसले जसरी बजाउन लगाउने हो, गाउन लगाउने हो, नचाउने हो, त्यसरी नाच्ने हो र यसरी नाच्दै आएका छन् र विभिन्न क्षेत्रमा आफ्नो विशेषता पनि कायम गरिसकेका छन्। यस्ता कलाकारहरू पनि छन्, कर्मचारीहरू पनि छन् र सधैँभरि पत्रकार साथीहरूको माया सद्भाव कलाकारहरूले र सांस्कृतिक संस्थानले पाइ नै रहेको छ। बिचमा अघि बुटौँ सरले भन्नुभयो, जब ड्राइभरको हातमा स्ट्रिङ हुन्छ, स्ट्रिङ लिएर उसले चारतिर लग्यो भने त कहाँ ठोकिन्छ, कहाँ लड्छ, यो दुर्घटना हुन्छ। पक्कै पनि दुर्घटना भएको छ। हामीलाई गाह्रो स्थितिमा हामी गुज्रिरहेकै छौँ र जुन उहाँले भन्नुभयो हामीले ब्याङ्कसँग लोन लिएको होइन, नेपाल सरकारसँगै लोन लिएको हो। यो घर बनाउँदाखेरि हामीले अर्थ मन्त्रालयसँग 22-23 लाख 14 लाखबाट सुरु गरेर करोडबाट सुरु गरेर आज बिचमा 4-5 वर्षसम्म ब्याजको नाममा ब्याज पनि नतिर्दिने। 4 वर्षभन्दा अगाडि सांस्कृतिक संस्थान गुड क्लाइन्टको रूपमा हामी स्थापित थियौँ। अर्थ मन्त्रालयको त्यो ढट्टामा गएर हेर्न सकिन्छ। अर्थ मन्त्रालयको कर्मचारीसँग सोद्धा पनि हामी 4 वर्ष अगाडि गुड क्लाइन्टमा थियौँ। सबभन्दा छिटो र सबभन्दा समयमा पैसा तिर्ने संस्थान हामी थियौँ र बिचमा विभिन्न कारणले गर्दाखेरि पैसा तिरिएन, त्यसले गर्दा भार बढ्दै गयो। र यो नेपाल सरकारकै संस्था स्वामित्वमा रहेको संस्था हो, नेपाल सरकारसँग लिएको पैसा हो। भोलिका दिनमा तपाईँहरूको साथ र सहयोग पाए पनि यो पैसा संस्थानलाई मिना हुनु भन्ने कुरो ठुलो कुरो पनि होइन। धेरै कुराहरू, धेरै संस्था, धेरै कार्यालयहरूले पनि यस्ता कुराहरू मिना गरेर अगाडि बढेको इतिहासहरू हामीसँग छ। संस्थानमा जुन उद्देश्य, जुन एउटा सपना बोकेर आउनुभएको अध्यक्षज्यू हुनुहुन्छ, महाप्रबन्धकज्यूहरू हुनुहुन्छ, यति मात्रै होइन, यो हामीले अहिले विज्ञप्तिमा, प्रेस विज्ञप्तिमा लेखेका कुराहरू मात्रै होइन, हामीसँग धेरै कुराहरू छन्। जस्तो महाप्रबन्धकले लेखेका कुरा पनि एउटा छुट्याउनु भयो। जस्तो हामी अब हलमा छौँ, हामी व्यापारी, हामीले धेरै व्यापार गर्दाखेरि पनि भोलि तपाईँहरूले नै प्रश्न गर्नुहुन्छ, ए नाचघरको काम व्यापार गर्ने हो, कल्चरको संरक्षण गर, संस्कृतिलाई उ गर, भोलि सबभन्दा पहिला अगाडि फ्रन्टमा आउनुहुन्छ डबुजी नै आउनुहुन्छ, अरू नआए पनि डबुजीले गाली गर्नुहुन्छ, किनकि डबुजीले नाचघरलाई धेरै माया गर्नुहुन्छ। उहाँ स्वयं कलाकार पनि हो, निर्देशक पनि हो र उहाँ म 50-52 सालमा चलचित्र कलाकार सङ्घको केन्द्रीय सदस्य बन्दाखेरि पनि उहाँसँग मेरो सम्बन्ध भएको धेरै गाढा सम्बन्ध छ र सबभन्दा धेरै नाचघरलाई गाली गर्ने र माया गर्ने पनि डबु छेत्री नै हुनुहुन्छ। त्यसैले डबुजीले गाली गर्नुहुन्छ। हामीले धेरै नियम कानुनमा बसेर राज्यलाई हेरेर गर्नुपर्छ। अब अर्को कुरो म त तितो हो, तर म सत्य बोल्दैछु। सांस्कृतिक संस्थान राष्ट्रिय नाचघर नेपाल सरकारको एउटा मात्रै संस्था हो जो पर्फर्मिङ लाइनमा छ। अब हाम्रो इतिहास हेर्नुहुन्छ भने हामी 16 सालदेखि हुँदै 28-29 सालकोदेखि कन्टिन्यू हामी आइरहेका छौँ। हिजो सिंहदरबारभित्र नाचको रूपमा हामी स्थापित थियौँ 16 सालमा पनि। पछि हामीले यो ठाउँमा हामी 28 सालदेखि यो ठाउँमा स्थापित भएर एउटा काठ गोदाम भएको ठाउँमा चाहिँ कला यो नाचघर बन्यो र अहिले पछि हरिहर शर्माको कार्यकालमा यो अत्याधुनिक स्वरूपमा हामी आइपुगेका छौँ। अब नेपाल सरकारले हामीलाई दिने अनुदान भनेको 80 लाख, 81 लाख, 71 लाख मात्रै थियो। योचोटि हामीले 1 करोड 20 लाख रुपियाँ जबरजस्ती बनाउन उहाँले दिने मात्रै हो। हामीसँग कर्मचारी कलाकार यति छन् कि हामीले उहाँहरूलाई तलब, हाम्रो दरबन्दी 56 जनाको दरबन्दीलाई कलाकारहरूलाई तलब पाउनुको लागि, हामीलाई तलब दिनुको लागि, सञ्चयकोष पठाउनुको लागि 2 करोड 20 लाख त हामीलाई वार्षिक रूपमा लाग्छ। सरकारले दिन्छ 1 करोड 20 लाख, यता सिएमबाट आउँछ 1 करोड 20 लाख। हलबाट, हल भनेको हिजोको दिनमा हल व्यापक थियो, किनकि एकाडेमी बन्दै थियो, सभागृह बन्द थियो। मान्छेलाई कार्यक्रम गर्नुपर्छ, कहाँ जाने? नाचघर। हामीसँग नाचघरमा के छ? उही सिएम ट्रेनिङ, पार्किङ पनि हामीले सिएम ट्रेनिङलाई दियौँ, हल पनि हामी सब सम्पूर्ण कुरा उतापट्टिको सबै कुराहरू हामीले सिएम ट्रेनिङलाई दियौँ। हामीसँग पार्किङको अति नै असुविधा छ। त्यो कारणले गर्दाखेरि पनि हाम्रो हल जान पनि हामीलाई धेरै गाह्रो, भाडामा लिनलाई पनि मान्छेहरूले राम्रा ठुला इभेन्टहरू गर्ने हो भने नाचघर रुचाउँदैन। अब एकाडेमी खोलिसक्यो, सभागृहले पनि भाडामा दिन थालिसकेपछि हामीलाई त्यो समस्याहरू आइ नै रहन्छ। र हामीले सरकारले के गर्यो, सङ्गीत नाट्य एकाडेमी 8 वर्ष भयो, भर्खरको 8 वर्षमा अब उहाँहरूले सङ्गीत नाट्य एकाडेमी खोल्नुभयो, एकदम राम्रो कुरा हो, मैले विरोध गरेँ होइन सङ्गीत नाट्य एकाडेमीको, यस्ता एकाडेमीहरू थुप्रै खोलिनुपर्छ। तर सङ्गीत नाट्य एकाडेमीको काम र सांस्कृतिक संस्थानको काम एउटै भएपछि राज्यले म नाटक महोत्सव गर्छु, सङ्गीत नाट्य एकाडेमी नाटक गर्छ, सांस्कृतिक संस्थान र सांस्कृतिक महोत्सव गर्छ, सङ्गीत नाट्य एकाडेमी सांस्कृतिक महोत्सव गर्छ। ठाउँ जुट्छ भने दुईटै ठाउँलाई, दुईटा दुईटा संस्थालाई एउटै काम गर्न सरकारले बजेट दिनु परेको अवस्था छ भने हामी राज्यसँग पनि यही कुरा माग गरिरहेका छौँ, राज्यसँग यही गुनासो गरिरहेका छौँ, अनुरोध गरिरहेका छौँ कि कमसे कम सङ्गीत नाट्य एकाडेमीको काम के हो त्यो छुट्याइदिनुहोस्, सांस्कृतिक संस्थाको काम के हो छुट्याइदिनुहोस् र हामीलाई बजेटमा पनि त्यही अनुसार गरिदिनुहोस्। हामीले त्यो माग पनि गरिरहेका छौँ। सायद तपाईँहरूको साथ सहयोग हामीले पायौँ भने त्यो पनि यो आउने वर्षदेखि कमसेकम त्यो छुटिन्छ। अब यो टुरिज्म बोर्डलाई कल्चरको लागि भनेर नेपाल सरकारले वर्षको 3 करोड रुपियाँ दिन्छ। उहाँहरूले महोत्सवमा कार्यक्रम गर्नु भनेर कल्चर प्रोग्राम गर्नु भनेर 3 करोड रुपियाँ टुरिज्म बोर्डमा हुन्छ। तर उहाँहरूले त्यो टुरिज्म बोर्डले हामीलाई एक पैसा पनि दिनुहुन्न, सबै उहाँहरूले दिनुहुन्छ। यदि हामी ल कार्यक्रम गरौँ नि त, हाम्रो कार्यक्रममा पनि हामीले चाहिँ मदिराको चाहिँ विज्ञापन ल्याउनु त, चुरोटजन्य पदार्थको, सुर्तीजन्य पदार्थको चाहिँ विज्ञापन ल्याउनु भन्दा हामी पाउँदैनौँ। नेपाल सरकारले त्यही रेडियो नेपाललाई, नेपाल सरकारले त्यही टेलिभिजनलाई चाहिँ यदि सुर्ती चुरोटको विज्ञापन नगरे बापत वार्षिक रूपमा करोडौँ करोडौँ रुपियाँ दिइरहेको छ, हामीलाई चाहिँ त्यो पैसा घटाइरहेको छ। हामीलाई ती समस्याहरूले गर्दाखेरि पनि हामीले उठ्न सकिरहेको छैनौँ। र अब हाम्रो यो सोच, यो यसरी हामी अगाडि बढ्यौँ भने पक्कै पनि हामी एक दिन यो ऋण पनि तिर्छौँ र हामी ऋण तिर्न सकेनौँ भने बिस्तारै तिर्छौँ, तिर्न सकेनौँ भने मैले भनिहालेँ तपाईँहरूको साथ सहयोग पायौँ भने यो ऋण आफै गर्न पनि दिन पनि सक्छौँ। यदि आयल निगमलाई हामी आयल निगम हामी व्यापार गर्ने कहाँ गर्ने थाहा छ, संस्कृति प्रस्तुत गर्ने हो। हामीले अलिकति संस्कृति तलमाथि गऱ्यो भने भोलि गाली गर्न आउँछन्, हप्काउँछन्। यी चिजहरू पनि हामीले छोड्नुपर्छ कि राज्यको हो, वेबसाइट भनिहाल्नु हो, यो राज्यको निकाय भएको हुनाले हामीले त एक इन्च तल पनि जान पाइँदैनौँ, एक इन्च माथि जान पनि पाइएन। अब धेरै संस्थाहरू बाहिर खोलिसकेका छन्, हामीले आफ्नो ओहदा आफ्नो तह हेरेर अगाडि बढ्नुपर्ने स्थिति छ। त्यस कारणले भोलिका दिनमा हामी पक्कै पनि यो महाप्रबन्धकले यहाँ भन्नुभएका कुरा बाहेक पनि अझ सल्लाह सहयोग गरेर हामी अगाडि बढ्न सक्छौँ र व्यापारै गर्ने हो भने हामीले एउटा सोच बनाएका छौँ। संस्कृतिका सम्पूर्ण कुराहरू हामी हरेक वेशभूषाहरू हाम्रा, हामी यति जात जातिका धनी छौँ, सम्पूर्ण जात जातिको वेशभूषाहरू चाहिँ अब नाचघरदेखि माथि बिक्री गर्न राख्ने हो कि कोही पनि मान्छेलाई पूर्वदेखि पश्चिम महाकालीका वेशभूषाका लुगाहरू हामीसँग छन्। जो मान्छेलाई जुन लुगा चाहियो, गुरुङको चाहियो, दराईको चाहियो, लामाको चाहियो, जसको चाहियो भने कहाँ पाइन्छ भने सांस्कृतिक संस्थानमा पाइन्छ भन्ने एउटा तरिकाले अगाडि बढ्ने हो कि भन्ने योजनाहरू बनाइरहेका छौँ। जस्तै पर्यटन प्रबन्धको कुरामा आयो, अहिले भिजिट 2020का कुराहरू आए। हामी यही हलमा चाहिँ अब हप्तामा एक दिन दुई दिन विदेशी पाहुनाहरूलाई चाहिँ एउटा सुपथ मूल्यमा डलरै लिएर $10, $5, $15 लिएर चाहिँ एउटा कार्यक्रमहरू सञ्चालन गर्ने कि जस्तो सांस्कृतिक संस्थान ठुलो मेगा हलमा अब कार्यक्रम सुरु हुनुभन्दा हामी भाडामा दिन्छौँ, कार्यक्रम सुरु हुनुभन्दा व्यापारी विज्ञापनहरू बजाउने हो कि दुईतिर विज्ञापनहरू बजाएर चाहिँ उ गराउने हो कि जस्ता हिँड्ने बाटोहरूमा विभिन्न ठाउँहरू छ हाम्रो, त्यहाँ चाहिँ होर्डिङ बोर्डहरू राखेर विभिन्न फ्ल्याग्सहरू राखेर पनि हामीले विज्ञापन गरेर पनि पैसा आर्जन गर्न सकिन्छ र हाम्रो आफ्नै कार्यक्रमहरू विभिन्न ठाउँमा लिएर गएर पनि हामीले कार्यक्रमहरू गर्न सक्छौँ। त्यस्तै अब हामी तुरुन्तै यो राष्ट्रिय नाटक महोत्सव गर्दैछौँ, यो राष्ट्रिय नाटक लोक राष्ट्रिय नाटक महोत्सव गर्दैछौँ इलाममा। त्यसपछि हामी लगत्तै 7 प्रदेशमा हामी एउटा भिजिट 2020कै सन्दर्भमा एउटा भिजिट 2020लाई सफल पारौँ भन्ने एउटा पहल प्रचार प्रसारको लागि पनि हामी मन्त्रालयकै तर्फबाट चाहिँ हामी 7 प्रदेशमा चाहिँ 7 ठाउँमा स्थानीयसँग लिएर चाहिँ कार्यक्रमहरू पनि गर्दैछौँ। लाग्छ भोलिको दिनमा हामी पक्कै पनि यी कुराहरूलाई पुरा गर्नेछौँ। यो प्रतिबद्धता हामी यहाँसँग जाहेर गर्दछौँ।
सम्पूर्ण प्रेस जगतका आदरणीय मित्रहरू, सांस्कृतिक संस्थानका सम्पूर्ण कर्मचारी साथीहरू, कलाकार साथीहरू, यो प्रेस मिटमा आउनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले आज यहाँहरू समक्ष केही प्रतिबद्धताका कुराहरू राखेका छौँ। तपाईँहरू मार्फत नेपाल सरकारलाई पनि केही कुराहरू जानेछ भन्ने पूर्ण आशा राखेका छौँ। हामीले हाम्रा समस्या यहाँ प्रश्नहरू पनि यहाँहरूको आइसके र हामीले केही समाधानका उपायहरू पनि बताएका छौँ। जुनसुकै संस्थानलाई पनि उसले गर्ने कामहरू पुरा गर्ने कुरा एउटा पाटो हुन्छ भने सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आर्थिक रूपमा सबल बनाउने नै हुन्छ। म योभन्दा अगाडि 4 वर्षसम्म म यही संस्थानको सञ्चालक सदस्यको रूपमा थिएँ। त्यसबेला पनि केही योजनाहरू अगाडि सारौँ भनेर हामीले प्रयत्न गरेका थियौँ, तर ती योजनाहरू पुरा गर्न हामीले सकेनौँ।